मलाई प्रसन्नता भयो यदि प्रचण्डले राजालाई भेटेको हो भने। अब हामी मूर्ख हुने काम छैन है साथी हो, यो त प्रचण्डलाई बेचेर खाने धन्दा थियो यो।
अब चिथोरेर खानेतिर लाग्ने हो कि भन्ने जस्तो देखियो।
बस अब त्यो हो तिन मलाई यो वेश्यावृत्ति हो। यो राजदूत हुन नपाएर भिसी हुन नपाएर भन्छ हरामी। म उसको लागि आवाज दिइरहेको छु, मलाई त्यसरी बुझ्छ। म इन्डियन एम्बेसी पटक पटक गएको थिएँ, आठौँचोटिमा एम्बुसमा परेँ भनेको छ प्रचण्डले। भनेपछि राति राति त्यहाँ जाँदा रहेछन्। रवि लामिछानेले हाउसमा उभिएर अर्ती बुद्धि दिनु र रवि लामिछानेको मुनि 12 वर्ष चाहिँ जनयुद्ध गरेको चाहिँ मन्त्री भएर हिँड्नुभन्दा अगाडि त आत्महत्या गर्नुपर्ने मैले देख्दाखेरि त। यस्ता अपराधी नै हुन्छन् यिनीहरू, अर्काको पेटमा लात हार्नुहुन्छ। 78 वर्षमा भए पनि मान्छेको ज्ञान चाहिँ फिर्किँदो रहेछ। छक्कै परेँ म हिजो बड्डाको त्यो। अब if they are happy हामी के गर्न सक्छौँ यसमा? आफूले मन नपरेको सांसद बोल्ने भयो भन्ने बित्तिकै काटिदियो नि त लाइन।
माइक काटिदियो।
त्यस्ता चाहिँ स्पिकर हुने दिन आयो कि हेर्दा हेर्दै कमान्डर इन चिफ मर्ने र अमेरिका गएर मस्ती मारिरहेछ हरामी। यो टिआरसीसम्म चाहिँ पर्ख केटा हो भनेको छ अरे गुरिल्लालाई। अब यिनीहरूले पास गरे होइन, अब थाहा पाउँछन् के हुन्छ भनेर। कथाको अन्त्य कहाँ भएको छ? कथा त सुरु भइरहेछ। खालि मैले के भनेको भने यो पीडित मैत्री हुनुपर्नेमा कदाचित यिनीहरूले पीडक मैत्री हुने गरी यस्तो गरेको भए पछि यिनीहरूले आत्मघात बेहोर्नुपर्छ यसबाट पनि। र सङ्क्रमणकालीन न्यायको सिद्धान्तले चाहिँ के भन्छ भने पीडक कुनै पनि हालतमा एक दिनको लागि मात्रै भए पनि दण्डित हुनुपर्छ। सङ्क्रमणकालीन न्यायले चाहिँ यो भन्छ। म कानुनको विद्यार्थी त होइन, तर कहिलेकाहीँ मलाई पनि यस्ता कार्यक्रममा पनि बोलाइदिन्छन्, पढ्नुपर्छ। मैले जहाँसम्म त्यो पढेको छु त्यसको मर्म त म बुझ्दिनँ। जहाँसम्म मैले त्यो सुपरफिसियल जो स्टडी मैले गरेको छु त्यो स्टडी गर्दाखेरि मैले के बुझेको छु भने सङ्क्रमणकालीन न्यायको सिद्धान्तले चाहिँ पीडित मैत्री होइन, पीडक मैत्री होइन, पीडित मैत्री हुनुपर्छ भनेर। जस्तो अब यो गोर्खावाला त्यो गङ्गा माया, अब ती त अहिले पनि तिनलाई यसले के राहत दिन्छ त त्यसो भने? उनको भनाइ के छ भने उनको छोरो त मामा घर गएको थियो, एसएलसीको जाँच दिएर मामा घर गएको रिफ्रेसमेन्टको लागि, बाबुरामहरूले पक्रेर मारिदिए। बाबुरामले के भने खुल्लम खुल्ला केही गर्छौ भने मलाई गरेर हेर न, त्यो मैले गरेको हो भने उनले। यी कमैयाहरू प्रचण्डले 5000 मारे भने त्यसको पछाडि लागे। अब उनले भनेको त के भने प्रचण्डले त ब्लन्ट छन्, एक थोक भनिदिन्छन्, त्यो अर्कै कुरा हो। तर उनले भनेको के हो भने यसमा विद्रोही पक्ष मात्रै दोषी छैन, सत्ता पक्ष पनि उत्तिकै दोषी छ
विद्रोहीका भन्दा सत्ता पक्षले बढी मान्छे मारेको छ, यो के हुन्छ भन्ने प्रश्न मात्रै उनले उठाएका हुन्।
भनेको त्यो अब व्याख्या उतातिर लगिदिए हो। यो बुद्धिले चाहिँ कहाँ पुर्याउँछ भन्ने कुरालाई मात्रै मैले यहाँ जोड दिएको। त्यसकारण अब तर उनीहरू खुसी छन्, उनीहरूको मालिक खुसी छ होइन। ब्याङ्क लुट्ने, जग्गा दलाली गर्ने, केटी व्यापारी गर्नेलाई एकै रातमा भिसा दिइहाल्ने, हामी जस्तो मान्छेलाई चाहिँ भिसा हुँदैन भने चाहिँ त्यो त भयङ्करको रहेछ नि त यो अमेरिका भन्ने पनि।
मालिक पनि अजिबकै हो भन्ने कुरा देखा पर्यो।
अब उसले हुन्छ भनिदिइहाल्यो, उसले हुन्छ भने सिद्धिको। त्यसो भने सबै तिनै पक्ष खुसी छन्, मालिक पनि खुसी छ, कमैयाहरू पनि खुसी छन् भने अब हामी त रमितेन हौ, न हामीले जनयुद्ध लड्यौँ न हामीले जनयुद्धलाई चाहिँ दुत्कार्यौँ। उनीहरू जनयुद्ध 50 लाखको टाउकाको मूल्य तोक्नेसँग गएर उनीहरू घाँटी जोडेर प्रधानमन्त्री भएर हिँड्छन् हरामीहरू। अब if they are happy हामी के गर्न सक्छौँ यसमा? मैले यति मात्रै भनेको।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहाँ राखेर माओवादीको किचलोलाई चाहिँ बडो प्राथमिकताका साथ बाहिर प्रचारबाजी भएको छ मिडियामा। माओवादीको किचलो त्यत्रो प्रचार गर्न लायकको किचलो हो कि होइन? किन त्यत्रो प्राथमिकताका साथ माओवादीको बैठकलाई हेरिएको छ डाक्टर साहब, के हो यो?
अनि त्यो त अब उनीहरूले बजार गरेको होला नि त। अब अहिले बजारको लागि मसला चाहियो। वास्तवमा मसलाको त केही पनि अर्थ हुँदो रहेनछ। मसलावाला एक मसलादार तरकारी खाउँ त के हुन्छ रातभरि, तर मसला नभइकन हुँदैन। त्यो मसला बनाएको क्या, केही पनि चिज बिक्री हुँदैन। त्यसै पनि पत्र पत्रिका बन्द भइसके। मैले पत्रिका नकिनेको 5 वर्ष भइसक्यो, टिभी नहेरेको 6 वर्ष भइसक्यो। अनि तिनीहरूको चाहिँ दोकान चलाउनु परेन। त्यो मुकेश अम्बानी जस्तो संसारभर ऊ चाहिँ 1 करोड एकचोटि नाच्नेलाई 1 करोडसम्म पारिश्रमिक दिइकन विश्वभरिका कलाकार र चाहिँ दुनियाँभरका मान्छे भेला गर्यो। त्यो विवाह गरेको पर्सिपल्ट 42,000 कर्मचारीलाई फ्याक्ट्रीबाट निकालिदियो। यस्ता अपराधी नै हुन्छन् यिनीहरू। त्यस्तै सङ्कट थियो भने त्यो खर्च अलिक कटौती गरेर ती केटाकेटीको मुखको मार नखोसिएको थियो, अर्काको पेटमा लात हार्नुहुन्छ। तर कार्ल मार्क्सले भने जस्तो पुँजी यति फोहोरी हुन्छ, पैतालादेखि शिरसम्म राल र खखारले बेरिएको हुन्छ अरे के पुँजी। तर यहाँ चाहिँ हाम्रोमा एउटा उखान छ नि, कन्जुसले चाहिँ फोहोरको पैसा मुखले टिप भन्यो भने पनि छोड्दैन अरे क्या। पुँजी त्यही हो। हामी कहाँ त्यसरी उखान बनाएछ। कार्ल मार्क्स अलि विद्वान भएको हुनाले त्यस्तो व्याख्या गरिदिए।
अब यहाँकाले पनि एक दुईवटा कार्ल मार्क्सले भन्नुभएको छ भनेर जनयुद्ध गर्न पाए। सबलाई सजिलो बनाइदिएको छ नि त जान्ने ज्ञानीले त। कौटिल्यको, चाणक्यको, फलानाको कसले अध्ययन गरेको हुन्छ र? मनुस्मृति जम्मैले पढेको हुन्छ र? अहिले चाहिँ ती कथावाचकहरू नै भन्दैछन् छुवाछुतको व्यवस्थै छैन, महिलालाई यस्तो गर्नुपर्छ भन्ने काहीँ उल्लेखै छैन, कहाँ छ च्यालेन्ज दिन्छु भन्छन्। अब सबै नपढेकाले त हो कि भन्नु पऱ्यो नि। तर एउटा सुक्ति लिएर भए पनि काम चलाइरहेका हुन्छन् मान्छेले, दुनियाँलाई भ्रम छर्न सफल भइरहेका हुन्छन् कि कथावाचिकाहरू अङ्ग्रेजी पनि जान्दछन्, संस्कृत पनि जान्दछन्, अब हिन्दी त जान्दछन् किन हिन्दुस्तानमै पढिसकेपछि। मुख्य कुरा कसले के भाषा जान्दछ जान्दैन होइन नि त, मुख्य कुरा कुन भाषाबाट के कुरा भनियो हो नि त। तत्त्व कुरा भनियो भने सकियो नि त। तर यहाँ अङ्ग्रेजी बोल्न जान्दछ कि जान्दैन, टाई सुट लाउन जान्दछ कि जान्दैन भन्ने चाहिँ उसको विद्वताको मापदण्ड हुन्छ। त्यो भएपछि त अप्ठ्यारो पऱ्यो नि त।
डाक्टर साहब, यो माओवादीभित्रको जुन छलफल छ नि, जसरी प्राथमिकता भयो, मसला बनाइयो भन्ने कुरा डाक्टर साहबले जुन भन्नुभयो, मसलाका बावजुद पनि केही छलफलहरू, आरोपहरू प्रचण्डमाथि जो लागेका छन्, जस्तो राजासँग भेटेको कुरा के हो भन्ने कुरा त्यहाँ प्रश्न उठेको छ, उनले जवाफ दिन सकेका छैनन्, त्यसमा बोल्नै चाहेका छैनन्। अनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ नेतृत्वको भन्ने उनका सम्पत्तिमाथि पनि प्रश्न उठेको छ। जनार्दनले त आफूलाई षड्यन्त्र नै गरेर यसरी गरियो भन्ने सम्मको लिखित आरोप प्रचण्डमाथि लगाएका छन् र नेतृत्व छोड्न उनले दस्तावेजमा उल्लेख गरेका छन् भनेका सम्मका बहसहरू बाहिर आएका छन्। यी आरोप, प्रचण्ड उप लागेका आरोपहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यहाँको राजनीतिक वैचारिक छलफललाई कसरी लिनुहुन्छ?
म त त्यसलाई केही पनि भन्दिनँ। मलाई प्रसन्नता भयो यदि प्रचण्डले राजालाई भेटेको हो भने, किनभने मैले त 5 वर्ष अगाडि राजासँग भेटेको। फ्रेन्डसिप त जोसँग पनि हुन्छ नि त। राजासँग सांस्कृतिक आदान प्रदान, मैत्री भावना, लेनदेन हुँदैन र राजा भनेको को हो र? दुश्मन हो र भने नि। राजा पनि त अब त त्यसमा पनि यही देशको नागरिक भएर बसेको एकजना प्रतिष्ठित व्यक्ति राजा हुन्छ। र राजा हैसियतको भयो कि भएन भन्ने कुरा चाहिँ अब सोसियल मिडियाको कुरा त अहिले भर गर्न सकिँदैन। तर मैले आज एउटा कुरा सोसियल मिडियामा के देखिरहेको थिएँ भने थाइल्यान्डको प्रधानमन्त्रीले एउटा ज्यानमारालाई मन्त्री बनाएछ, त्यसो हो भनेर उसैलाई घ्याक लगाइदियो, प्रधानमन्त्रीलाई नै शेरबहादुर बनाइदियो त्यहाँ।
प्रधानमन्त्रीलाई
यहाँको त्यो मध्य प्रदेशको लठुवाले चाहिँ कति 8 जना राज्य मन्त्रीलाई, त्यो होइन नि, त्यो मुख्यलाई नै हान्नुपर्छ क्या, उसले त पैसा, उनीहरूले त 4-5 करोडमा त्यो किनेको हुनुपर्छ क्या। मैले हिजो एउटा संस्थासँग जोडिएको एउटा मान्छेसँग मेरो चाहिँ लन्च थियो हिजो, हुँदाहुँदै जाँडको सुरमा कसरी नेपालमा मान्छेको सरुवा बढुवा नियुक्ति पदोन्नति हुन्छ भन्ने प्रसङ्ग पनि आइपुग्यो। उसले पनि अलिकति मलाई एउटा नुस्खा दिइहाल्यो, मलाई पनि एक ठाउँमा भनेको थियो, मैले चाहिँ मानिनँ भन्यो। अनि किनबेच हुन्छ भन्छन्, पैसाको पनि कुरा आएको थियो त भनेर मैले सोधेँ, त्यो चाहिँ नभन्नु होला भन्यो। होइन, म कहीँ डिस्क्लोज गर्दिनँ, म अनुसन्धान गर्ने मान्छे हुँ, मलाई फिडब्याक राम्रो हुन्छ बाबु भन न, कतिसम्ममा कारोबार चल्दो रहेछ भनेको, मलाई 5 करोड मागेको थियो भन्यो।
कुन पदका लागि डाक्टर साहब?
त्यो त मैले भन्दिनँ भने भन्दिनँ, शपथ भन्दिनँ भनिसकेँ मैले। तर सानो पद हो, ठुलो पद होइन, यत्रो होइन, कुटनीतिक होइन।
कुटनीतिक पद होइन। ए,
कुटनीतिक त हाम्रो त्यो अस्ट्रेलियाको के नाम रे, शेर्पा, के शेर्पा तिनको, लक्की शेर्पा कि के नाम हो तिनको, तिनले नै भनेको छ मैले 4 करोड दिएको हुँ भनेर, खुल्लम भनेको छ उनले। भनेपछि ती सबै पदमा हुन्, पैसामा हुन्, कुनै पनि। अब हाम्रो यो त्यो रामप्रसाद उप्रेतीले पनि भनेको छैन त युनिभर्सिटीको भिसीको लागि कुनै कति करोड देऊ भन्यो भनेर भनेकै छ। त्यो पैसा लिने नेता, त्यो बिचौलिया सबै भनेकै छ। सबै पदहरू नेपालमा चाहिँ सेलमा छन् नि, त्यो पक्का कुरा हो होइन। अब त्यो भएको हुनाले यो
प्रचण्डमाथिका आरोपको अर्थ छैन।
हजुर त्यो भएको हुनाले होइन, अर्थ त छ, तर आप करे तो रासलीला मै गरौँ तो वेश्यावृत्ति भन्छ नि। अब जस्तो मैले चाहिँ त्यहाँ जोड्न के खोजिरहेको थिएँ भने राजासँग भेटघाट गरौँ भन्ने कुरा भयो 5-7 वर्ष अगाडि। म चाहिँ गएँ, भेटघाट गरेर आउँदाखेरि म 8वटा संस्थाबाट म निकालिएँ, दरबारिया भयो सुरेन्द्र केसी भनेर 8वटा संस्थाबाट। आरोप के थियो भने मैले ज्ञानेन्द्रलाई भेटेँ। अब मैले त यो आरोप 8 वर्ष अगाडि नै खेपिसकेँ, प्रचण्डले अहिले आएर यो खेप्दैछन्। मेरो विचारमा भेटघाट असामान्य कुरा होइन, साधारण कुरा हो। जस्तो यो चोटि चाहिँ रामदेवले नेपालका प्रबुद्ध वर्गहरूसँग भनेर एउटा ठुलो भेटघाट कार्यक्रम राखेका छन् हरिद्वारमा, त्यसमा म पनि आमन्त्रित थिएँ। 8-10 जनाको सेमिनार होला, भारतबाट आउलान्, अन्तबाट आउलान्, नेपालबाट पनि 8-10 जना जाने भएपछि ठिकै होला भन्ने हिसाबले मैले पनि सम्मति जाहेर गरेको थिएँ, म पनि जान्छु भनेर। त्यहाँ त भएर त 300 जनाको भन्ने देखियो। 300 जनाको पनि कुनै सम्मेलन हुन्छ र सम्भव यो उपयुक्त हुँदैन भन्ठानेर म गइनँ। भरे त त्यो कार्यक्रमको प्रमुख अतिथि भएर त यहाँको सबभन्दा ठुलो क्रान्तिकारी पो बसिरहेको रहेछ त्यहाँ त। अनि जाँदैमा के हुन्छ र? केही पनि हुँदैन मैले देख्दा। मुख्य कुरा त्यहाँ गएर के भनियो भन्ने कुरा हुन्छ। प्रचण्ड जाँदैमा केही पनि बिग्रेको छैन, उनले ढाँटिरहनु पनि पर्दैन। जस्तो एउटा अन्तर्वार्ता आएको थियो 10 वर्ष अगाडि, म इन्डियन एम्बेसी पटक पटक गएको थिएँ, 8औँचोटिमा एम्बुसमा परेँ भनेको छ प्रचण्डले। भनेपछि राति राति त्यहाँ जाँदा रहेछन्। एउटा चतुरे पत्रकारले त्यो थाहा पाएछ क्यार, बुम लिएर त्यहाँ बसिगयो, कता हो कमरेड भनेपछि टुवा पऱ्यो बुढो। यसलाई अपारदर्शी बनाइरहनु आवश्यक छैन, यसलाई रहस्यको विषय बनाइरहनु आवश्यक छैन। जानुहुन्छ, जाँदा केही पनि फरक पर्दैन। जे चाहिँ टिक्का टिप्पणी आरोप प्रत्यारोप प्रचण्डमाथि लागेका छन् त्यसलाई पनि हामीले डेमोक्रेटिकल्ली नै लिनुपर्ने हुन्छ। तर यहाँको समस्या चाहिँ के भयो भने कसैलाई खुइल्याउन, कसैलाई सिद्ध्याउन, कसैलाई चाहिँ बदनाम गर्न यस्ता टिक्का टिप्पणीहरू हुने गरे क्या नेपालमा। जस्तो हाम्रो सिपी मैनालीलाई नै दरबारिया भनिदिए नि त, के यति भने कि कुरै नगरौँ। बाबुरामलाई
सिपी मैनाली जस्तो नेतालाई त्यस्तो भन्नु त्योभन्दा अपराधहरू के हुन्छ र?
अनि बल्ल बल्ल हिजो चाहिँ यो टिआरसी सम्बन्धमा केपी ओलीले बल्ल मेरो लाइन चाहिँ त्यहाँ बोले बिचरा।
तर भनिदिन्छन् अब।
म भन्थेँ नि केपी ओली प्रतिगामी होइनन्, प्रतिगमनको विरुद्ध त उनी 14 वर्ष जेल बसेका छन्, उनी त व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन् भन्थे नि। उनले आफै हिजो भने तानाशाहको विरुद्ध, शाहीको विरुद्धमा, प्रतिगमनको विरुद्धमा त हामी सङ्घर्ष गरेर आएका छौँ। बुढाले यति भए पनि हिजो चाहिँ भने जस्तो सुने क्या मैले। त यही कुरा सत्य हो नि त। र उनलाई चाहिँ व्यक्तिवादी, हत्यारा इत्यादि पनि भन्छन्। हत्या विरुद्धको लाइन थियो नि त उनको, त्योबाट असहमत भएर पार्टी छोडेर उनी त गोरखपुरमा गएर चाहिँ उखु गोड्दै थिए भन्छन् त। त्यसपछि भित्र हुले मोहनचन्द्र अधिकारीसँगै, अनि उनीहरू पक्राउ परे, गौरमा पक्राउ परे। र अहिले पनि मोहनचन्द्र भन्दैछन् मलाई माधव कुमार नेपालले पक्राउ गरेको, अझै पनि भन्दैछन्। त्यस कारणले आरोपबाट मुक्त को छ बाबु? बाबुरामलाई आरोप लागेन। अनि सिपीको कुरा गरिहाल्यो हामीले, पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भन्दैन नि यिनै भट्टाहरूले। अहिले जम्मैको पार्टी कार्यालयमा सबैभन्दा ठुलो फोटो पुष्पलालको छ, लाज लाग्नु पर्दैन यिनीहरूलाई। त्यस कारणले कसले के भन्यो के यतातिर नजाउँ बाबु, यिनीहरू चाहिँ छाडा हुन्, असहिष्णु अराजनीतिक मान्छेहरू हुन्, यिनीहरू राजनीतिक बिचौलियाहरू हुन्, यिनीहरू काङ्ग्रेस कम्युनिस्ट त कुरै छोडिदिउँ, यिनीहरू राजनीतिक मान्छे पनि होइनन्। यसरी बुझौँ चिजलाई। अब हामी मूर्ख हुने काम छैन है साथी हो। म त तिमीहरू जम्मैको सहयोगीको रूपमा छु, यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु। Let us rewrite and reread the history भन्छु म चाहिँ। अब गद्दार पुष्पलाल किताब सिरानीमा हालेर अनि पुष्पलाल महान हुन् भन्दै हिँड्यो भने कहाँ पुगिन्छ? त्यसकारण जसले गद्दार पुष्पलाल लेखेको छ सबभन्दा पहिला उसले त्यो अनौचित्यलाई भन्नु पऱ्यो, सिद्ध गर्नुपर्छ। किन भनेको, के कारणले भनेको। अब किन अहिले त हिजो चित्रबहादुरले पनि त्यहाँ बड्डाले बिचरा त्यति भए पनि कनिकुथी भने नि त, दुईचोटि बालकोट, दुईचोटि बुढा नीलकण्ठ, यही हो जनयुद्ध भनेको। बड्डाले बिचरा 78 वर्षमा भए पनि मान्छेको ज्ञान चाहिँ फिर्किँदो रहेछ। छक्कै परेँ म हिजो बड्डाको त्यो स्टेटमेन्ट सुनेर। मैले त आज भनेको होइन नि त, बेइमान छ है यहाँभित्र। तर त्यो भन्ने ठाउँमा उहाँहरू आफै हुनुहुन्छ कि हुनुहुन्न त, यो प्रश्न हो नि त। हिजो त उहाँहरूले गद्दार पुष्पलाल लेख्नुभयो, जसले आफ्नो कम्युनिस्ट पार्टी जन्मायो त्यो गद्दार हुनसक्छ र?
यही ब्याडबाट हुर्केको जनयुद्धको नाममा प्रचण्ड भएर निस्केको यही हो नि त कुरा त। त्यसको जग त त्यही चौम त हो, त्यही मसाल त हो। त्यसकारण अब सबै नेताहरूले सबभन्दा राम्रो त सबले रिटायर भएर अर्को पिँढीलाई हस्तान्तरण गर्यो भने त्यो सबभन्दा राम्रो हुन्छ। होइन भने त रवि लामिछानेले हाउसमा उभिएर अर्ती बुद्धि दिनु र रवि लामिछानेको मुनि 12 वर्ष चाहिँ जनयुद्ध गरेको चाहिँ मन्त्री भएर हिँड्नुभन्दा अगाडि त आत्महत्या गर्नुपर्ने मैले देख्दाखेरि त। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे तम, मेरो संस्कृत शुद्ध भयो कि भएन भनेर हेर्ने पण्डित ज्ञानमणि नेपाल थिए, उनी पनि दिवंगत भइहाले। अब अहिलेको जड्या संस्कृतविदले त के मलाई फेरि सिकाउँदो हो र? रातभरि ठर्रा लायो, दिउँसोभरि चाहिँ कथा वाचनमा गयो, फेरि पार लाग्दैन नि। त्यसपछि हामीलाई जम्मैले हेप्न थाले नि त आजभोलि, जसले पनि हेप्छ क्या आजभोलि। कारण यो हो नि त। केही वर्ष अगाडि म पुणेमा पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर, त्यहाँ चाहिँ एउटा गीताविदको पनि प्रस्तुति रहेछ। मेरो चाहिँ political and historical development of Nepal भन्ने टपिक थियो। त्यस्तै उनको चाहिँ टिचिङ अफ गीता भन्ने रहेछ उनको चाहिँ। अब भन्न यस्तै कथा वाचन जस्तो प्रस्तुति सुरु हो। त्यस दिन मैले थाहा पाएँ गीताको चाहिँ के रहेछ चुरो कुरा भनेर। त्योभन्दा अगाडि सबले एउटै वाक्य भन्ने गरेका छन्, गीताको मुख्य पाठ चाहिँ शिक्षा चाहिँ के हो भनेका छन्। ल भन्नु त भाइले गीता हो, जसलाई बच्चालाई पनि थाहा बस के भनेर बुझेको छ, तर त्यो होइन रहेछ।
कर्म गर, फलको आशा नगर। जम्मा बुझेको मान्छेले यही हो गीता भनेको, त्यही हो भन्ने बुझेको छ।
कुरा चाहिँ के रहेछ भने गीताको चुरो कुरा भनेको चाहिँ गलत कर्मको परिणाम सही हुन सक्दैन। मैले गलत समय लाग्न सक्छ तर गलत कर्मको परिणाम गलतै हुन्छ। जस्तो प्रचण्डहरूले मान्छे मारे, फलानु गरे इत्यादि भनेको छ नि त, यसलाई सही कर्म त आदि मान्छेले त भनेको छैन। आदि मान्छेले त सही नै हो भनेको छ, किन जनयुद्ध हो भनेको छ। तर आदि मान्छेले यो व्यक्ति हत्या हो, निर्दोष मान्छेको किन ज्यान लियो, पढाउँदै गरेको शिक्षकलाई संस्कृत पढायो चन्दा दिएन भनेर लखेटेर मार्न पाइन्छ? यो गलत हो र कुनै न कुनै दिन तिमीले यो बापत दण्डित हुनुपर्छ भन्छ गीताले चाहिँ। तर कर्मै गर्दा फल नगर्दा मान्छे मारिराख न, मार्ने कुरा मारिराख, हुने कुरा हुँदैन, त्यस्तो कहाँ भन्न पाइन्छ? त्यस्तो कर्म बिना आशा पनि कसरी, मैले बोलिरहेको छु केही आशा छैन त मलाई यहाँ, भाइले यति मेहनत गरिरहेको छ केही आशा छैन? आशाले त हामीलाई यहाँ बाँधिराखेको छ। बाँच्ने आधार भनेकै आशा हो जिन्दगीको। जुन दिन आशा मर्छ त्यो दिन मान्छे किन। मैले आज चाहिँ गणेश रसिकसँग मेरो टिभी कार्यक्रममा उहाँको अन्तर्वार्ता लिइरहेको छु। उहाँ 78 वर्षको हुनुहुन्छ, क्यान्सरको चौथो चरणमा हुनुहुन्छ उहाँ। र उहाँलाई मैले चाहिँ दुई तला माथि लगेर अन्तर्वार्ता लिनुपर्ने थियो, बोकेर पुर्याएँ। म हिँड्न सक्नुहुन्न थियो, बोकेर पुर्याएँ मैले माथि। अब त्यो टिभी चाहिँ कस्तो छ, अन्तर्वार्ता लिइसकेपछि तपाईँको टिभी, तपाईँको अन्तर्वार्ता आज उड्यो भन्दैछ, त्यस्तो हरामी टिभी छ। त्यसो भने त्यो टिभीमा मैले त्यो टक सो किन चलाउनु पर्छ, त्यसो भने भएको म आउँदिनँ भन्ने एकपल्ट दुईवटा अन्तर्वार्ता त्यस्तो गरिसक्यो त्यहाँ। एकचोटि तपाईँको उडेछ भनिदियो, अर्कोचोटि प्राविधिक मिस्टेक भयो भनिदियो, त्यसो भने म आउँदिनँ त्यहाँ भन्ने। त केही परिणाम पाउँदैन भने कोही पनि मान्छेले किन सेवा गर्छ, किन धर्म? त्यो कथावाचिकाले 10 दुनियाँ भने होइन यहाँ, अनि केही नपाउने भए तिनी त्यहाँ किन आइन् त? ल पैसाको कुरा छोडिदिउँ, यस चाहिन्छ होला। मसँग एकजना गुरु थिए यो रामकृष्ण परमहिंसका, उनले त्यो दुई तिनवटा कुराले मान्छेको जीवनको लक्ष्य नै दुई तिनवटा हुन्छ अरे क्या, यस, प्रतिष्ठि अनि यो पैसा पुँजी र चाहिँ इतिहास निर्माण गर्ने। यही दुई तिनवटा कुराले, यही दुई तिनवटा कुरामा मान्छे केन्द्रित हुन्छ अरे क्या। अब गीताले के भन्नु होइन, यो सब के भन्नु, आफ्नो मात्रै गर्दै जाऊ न, बाँकी केही आशै नगर। हामीले त यो होला सुनिरहेको थियौँ गीताको, त्यो होइन रहेछ। त्यस दिन त्यो पुणेमा जुन त्यो गीता सम्बन्धी टिचिङ जो प्रेजेन्टेसन गरे, म मेरो पर्सपेक्टिभ नै बदल्यो, एउटा नयाँ ज्ञान पाएँ भने जस्तो पनि मलाई लाग्यो। तर म चुकचुकाएँ त्यहाँ। किन चुकचुकाएँ भने त्यो प्रस्तोता, त्यस दिनको प्रस्तोता चाहिँ तिनको पिताजी रहेछन्। एन मौकामा उनी बिरामी परेको हुनाले पिताको तर्फबाट पुत्र आएर त्यो प्रेजेन्टेसन गर्न लागिराखेका रहेछन्। अनि मैले सम्झेँ, छोराले नै यस्तो कुरा भन्न सक्ने हो भने यसको बाउ कस्तो थियो होला भन्ने लाग्यो मलाई। यसको बाउको गीता बारेको एउटा टिचिङ सुन्न पाए त म धन्य हुन्थेँ होला भन्ने जस्तो लाग्यो। त्यतिकै फर्केर म यहाँ आएँ। तर म अहिले बारम्बार गीताको त्यो उद्धरण कहिले पनि प्रस्तुत गर्दिनँ, यो पछिल्लो चाहिँ प्रस्तुत गर्छु र के भन्छु भने गलत कामको नतिजा कहिले पनि सही हुँदैन, समय लाग्न सक्छ। मलाई एकदम साक्षात मैले यो फेसबुक भन्ने म चलाउँदिनँ थिएँ, त्यसको वरिपरिसम्म यो चलाउँदिनँ थिएँ, त्यही बेला म यो चलाउन थालेको थिएँ। यो फेसबुक चलाउन थालिसकेपछि मान्छेको अर्को आयाम मैले देखेँ। मान्छे कति घटिया सोच्दा रहेछन्, अश्लीलतामा मान्छेको कस्तो जोड रहेछ, अङ्ग प्रदर्शनमा मान्छेहरू कतिको आकर्षित हुँदा रहेछन्, त्यो कुरा मैले यो प्रयोग गरेपछि थाहा पाएँ। र मेरो अनुभव के भयो भनेदेखि यसको प्रयोग नै मान्छेले अश्लीलताको लागि गर्दो रहेछ भन्ने अनुभव भयो मलाई। मैले त्यो आत्मवृत्तान्तमा त्यो एक ठाउँमा त्यो कुरा लेखेको पनि छु। जे मलाई भनेको थियो एकजना युवतीले, अक्षरशः त्यो कुरा मैले त्यहाँ लेखेको छु। अर्की एकजना युवतीले चाहिँ त्यो पढिछिन्। यहाँ त पढ्ने चलन पनि छैन नि त, पढ्ने चलनै छैन। पढिहाल्यो भने पनि त्यसलाई कन्डेम गर्न मात्रै पढ्ने यस्तो छ। जस्तो प्रचण्ड त्यहाँ राजासँग गएर भेटे, के कुरा गरे होइन, किन भेटेमा हो नि त, फेरि यस्तो छ यहाँको त। अनि ती युवतीले मलाई फोन गरेन्, डाक्टर साहबले यस्तो लेख्नु भएको रहेछ, यो कुरा हो र भनिन्। तिमीलाई हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ भने मैले। अनि गीतालाई मैले यसमा एप्लाई गरेँ। यदि मैले यो काम गर्दै गर्दै अगाडि बढेर गएँ भनेदेखि म पनि एक दिन फन्दामा पर्छु होला भने जस्तो लाग्यो। त्यसपछि म फेसबुक राति चलाउँदिनँ आजभोलि, म समयमा सुध्रिहालेँ। यसले निन्द्रा पनि खतम गर्यो, पैसा पनि खतम गर्यो। क्यारे अहिले हाम्रो एउटा त्यो निर्वाचन आयोगमा एउटा मोटे हेर्नु, त्यसको के हाल भयो, 50 लाखमा किनबेच गरेको छ उसले त्यो काण्ड। त्यसपछि अर्को 50 लाख खर्च गर्यो होला, निर्वाचन आयुक्त हुने भयो, तर नाङ्गे झार बनाइदियो उसलाई। एकचोटि गरेको गलत कामको परिणाम हेर त, बिचरा त्यसले अब नाति नातिनीको अगाडि कसरी मुख देखाउने? त्यति बेला गरेको गल्ती हो नि त, त्यही बेला तिरिसक्यो 50 लाख त। त्यो युवती कस्ती होला, उसबाट गलत पनि गरी गराई, 50 लाख पनि लेनदेन गरी, बाँकी जिन्दगी पनि उसको बर्बाद गर्छु भनेर चाहिँ कृत सङ्कल्पित भएर लाग्यो। हेर त ल, एउटा गल्तीले कहाँसम्म हान्यो त? यो कुनै मान्छेले गर्ने काम हो? त्यो हाम्रो दीपक राज जोशी भन्ने गौ प्राणी बिचरा ल क्याम्पसको लेक्चरर थपकन जागिर खाइरहेको थियो, ठिकै थियो, सबैले सर भन्थे। कहाँबाट उसलाई न्यायाधीश मात्रै हुन रहर जागेन कि प्रधानै न्यायाधीश हुन्छु भन्न लाग्यो, नाङ्गे झार बनाइदिए। तिम्रो त बिएलको सर्टिफिकेटै नक्कली हो भनिदिए। त्यो मान्छे जिउँदो छ कि मऱ्यो कसैलाई पनि थाहा छैन अहिले। यस्तो हुन्छ। त्यसकारण भरसक सत्कर्म गर। मैले रुद्रराज पाण्डेको एउटा उपन्यास पढाएको थिएँ, रूपमती। भरसक सत्कर्म गर, झुकिएर पनि कुकर्म नगर। मान्छेले त भनिरहेको हुन्छ, कसैले के भन्छ कसैले के भन्छ, तर छोरी झुकिएर पनि कुमार्गतिर नलाग्नु, सत्मार्गतिर लाग्नु। त्यति बेलाका त उपन्यासले पनि यस्तो कुरा भन्थे, अहिलेको त गायिकाहरू पनि पहिला जान्छु भन्न थालेका थिए।
त्यही पनि बालेनसँग तिजका गीत, त्यही पनि तिज जस्तो सांस्कृतिक पर्व उप लेखिएका गीतको हविगत त्यस्तो छ। अहिले त सबैतिर त्यस्तो छ डाक्टर साहब।
होइन, त्यो त राजनीतिले गर्यो नि त। जस्तो पहिला जान पाउलाई उनीहरूले अप्पर हाउसमा लगेर हालिदिए नि त, त्यसपछि त्यो मोडल बन्यो नि त। त्यसपछि उनलाई पनि यो गाएपछि पो चाँडै राष्ट्रिय सभामा पुगिँदो रहेछ भन्ने। राष्ट्रिय सभामा पुग्नलाई कि चुनाव हारेको लठैत हुनु पर्यो,
कि त पहिला जाने खुबी हुनु पर्यो,
कि पहिला जाने खुबी हुनु पर्यो। राष्ट्रिय सभा त्यस्ताका लागि हो र? मेरो चाहिँ पर्सपेक्टिभ अर्कै छ। बिचरा उनलाई चाहिँ म सहानुभूति नै दिन्छु, किनभने उनले त राष्ट्रिय सभाका लागि त्यो बाटो, कोही नाङ्गे सुत्न पाऊँ भन्छन्,
बिस्ताराले पोलो भन्छन् कोही।
कोही यो सब किनभने त्यसो गरेपछि राष्ट्रिय सभामा जान पाइन्छ। मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्ने, पहिला जान पाऊँ भन्नेहरू त्यहाँ गएर चाहिँ कुम हल्लाउने भएपछि अनि बालेनसँग पहिला नगएर कोसँग जाने त? सुरेन्द्र केसीसँग ट्युसन पढ्न जाउँ भन्नु हो कसैले? म त ज्ञान दिन्छु। बालेनको कुरा ऊ कसैसँग ऊ उहाँ बालेन र अर्कीको बल गरेर मुख हरामी कस्ता छन्। मैले भने बाबु हेर है, यो सोसियल मिडियाको सिस्टम बन्द हुन्छ है, कमसेकम म प्रधानमन्त्री भयो भने त सबभन्दा पहिला नै यसमा विचार विमर्श गर्छु। This is wrong. विज्ञान प्रविधि दुरुपयोग गर्न पाइँदैन। अब अन्तिम किल्ला हाम्रो गुखापत्रले हाम्रो छाप्दैन, कान्तिपुरमा हाम्रो प्रकाशित एनटिभीले हाम्रो अन्तर्वार्ता लिँदैन। लिने भनेको कसले त? यसैले हो। यसलाई पनि यसरी दुरुपयोग गर्ने हो भनेदेखि अनि के हुन्छ त भोलि?
यो गीतमा आएको विकृतिलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
होइन, उनीहरूले त्यो चाँडै चाहिँ नोटिसमा आउने र ऊ अहिले देख्यौ न हाम्रो ओलीलाई भेट्न जाने मानिसहरूको हेरौँ त को को जान्छन् त्यहाँ, हेरौँ त लो। मैले एपोइन्टमेन्टमा आएको 9 महिना भइसक्यो मैले, हेर्नु त अहिले को को जान्छन् त्यहाँ। यो सब राजनीतिले जुन गलत प्रवृत्तिलाई प्रोत्साहित गर्यो त्यसको बाई प्रोडक्ट हो यो। देशको एउटा प्रोफेसरले देशको एउटा नेतासँग एपोइन्टमेन्ट माग्दा 9 महिनामा नपाउने भनेपछि अनि के चाहिँ छ त यो देशमा? एम्बेसीमा गयो भिसा नदिने, नेतासँग, अझ बाबुराम र प्रचण्डसँग त मैले एपोइन्टमेन्ट मागेको 9 वर्ष भयो होला सायद। ल हेर्नु त उनीहरू तस्कर, गाँजावाल, केटी व्यापारी यस्तालाई मात्रै उनीहरूले चाहिँ गरिरहेको हुन्छन्, देखिरहेको छौँ नि त हामी।
त्यसकै असर हो यो गीत पनि।
त्यो त देखिछ नि त। लु राष्ट्रिय सभा भनौँ न, राष्ट्रिय सभा चेयरको छ अहिले, ल भन्नु त। भनेपछि नातेदारी, त्यसपछि कि पहिला जान पाऊँ, कि बालेनसँग पहिला जान पाऊँ, कि फलानु, ल ल भन्नु। चुनाव हारेका त जम्मै ती छन्, वामदेव ती छन्, अर्का ती जम्मै ती छन् होइन। त्यो त्यस्ताहरूका लागि हो। तर त्यस्तो महँगो राष्ट्रिय सभा त्यस्ता मान्छेहरूका लागि हो त। त्यहाँ त लब्ध प्रतिष्ठित, अल्पसङ्ख्यक, एकल महिला जसले त्याग बलिदान गरेको छ,
लोग्ने स्वास्नी, गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तै यस्तैले भरिएको छ भन्छन् अब आरोप मान्छेको।
अनि त्यसको लागि राष्ट्रिय सभा हो त। वामदेवले त आफै भनिसके यो भारी कहिलेसम्म बोकेर मैले हिँड्नुपर्ने ह्या गरिरहेछन्। अब ऊ बर्दियाका जनताले लात लगाएको मान्छे परे वामदेव भन्ने पनि, अनि त्यस्ताका लागि हो त राष्ट्रिय सभा। राष्ट्रिय सभा त ऊ मोहनचन्द्र र लगिदिए पनि हुन्छ। अब हाम्रो चाहिँ के जाति तामाङ भन्ने थिए एकजना नेपाली काङ्ग्रेसका सादगी नेता भन्थे, त्यस्ता खालका जो सादगी नेता छन् तर उनको विचार राष्ट्रले सुन्नु जरुरी छ, त्यस्ता व्यक्तिका लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। जो चेपाङ होला कोही, ऊ त्यहाँहरू त भारतको राष्ट्रपतिको फेस हेर्नु त कस्तो छ, त्यो राष्ट्रपति पद भने त्यस्ता मान्छेका लागि हो क्या। त्यो माइनोरिटी, ट्राइबल्स, वुमेन, योभन्दा पहिला दलितलाई लगेर आएको थियो उनीहरूले। त्यहाँ त हुन चाहेको थियो एलके आडवाणीले राष्ट्रपति हुन चाहेको थियो भारतको, हुँदैन भने त्यहाँ। जबकि नरेन्द्र मोदी भनेको एलके आडवाणीको कुरुवा जस्तो मान्छे हो। नरेन्द्र मोदी राष्ट्रपति प्रधानमन्त्री भएका बेला मलाई राष्ट्रपति नबनाए कसलाई भन्ने सोचाइ थियो एलके आडवाणीको, तर उनले त्यो कुरा मानेनन् र एउटा दलितबाट लिएर आए योभन्दा पहिला। त्योभन्दा पहिला चाहिँ साइन्टिस्टलाई बनाएको थियो त्यहीँ भारतमा, भारतकै चाहिँ मिसाइल म्यान भन्थे, भारतका अब्दुल कलाम चाहिँ सबभन्दा ठुला साइन्टिस्ट।
अब्दुल कलाम।
अब यहाँ हेरौँ त गएका अवधिमा कस्ता राष्ट्रपति भए, अहिले कस्ता राष्ट्रपति छन्, त्यहाँ पद्धति नै बसाएन नि हामीले स्पिकरमा। अब त्यहाँ हेरौँ न अहिले त्यहाँ स्पिकरहरूले त्यहाँ आज पनि मैले एउटा देखिरहेको थिएँ, त्यहाँ भारतको स्पिकरले भन्दै थिए दुईवटा कुरा, यहाँका कमैयालाई पनि त्यो काम लाग्छ। हुन त यिनीहरूलाई ज्ञानको के मतलब, भालुलाई पुराण सुनाए जस्तै हो, तैपनि कसै न कसैले त सुन्छ त। सुरेन्द्र केसीको किताब पनि पढ्नु हुँदैन, अन्तर्वार्ता पनि ल्याउनु हुँदैन, लेख रचना छाप्नु हुँदैन भन्नेहरूको बटालियन नै भए पनि सुन्नेहरू पनि त छन्, त्यो त भ्युजले पनि बताउँछ नि त। तिनका लागि म यो कुरा भन्दैछु। त्यहाँका स्पिकरले भनेको एउटा अहिले सोसियल मिडियामा भाइरल भइरहेछ। सांसदहरूलाई दुईवटा कुरा भनेका छन् उनले, एउटा गोजीमा हात हालेर नबोल्नु अरे, सांसदलाई सिकाएको क्या। यो साउथ एसियाको मान्छे देखेर कहिलेकाहीँ निराश पनि हुन्छु क्या म। गोजीमा हात हालेर चाहिँ नबोल्नु अरे, त्यो स्पिकरले भनेको थिए पनि सांसदलाई।
बोल्दा कसरी बोल्नुपर्छ भने थाहा रहन्छ भन्ने कुरा त्यहाँ देखियो क्या। अर्को उनले के भन्यो भने एउटा सांसद त्यहाँ बोलिरहेछ भने अर्कोले अगाडिबाट नहिँड्नु भन्दै ल भनेपछि त प्राथमिक विद्यालयभन्दा पनि तलका रहेछन् त्यहाँका सांसद भन्ने कुरा देखिएन। तर त्यो स्पिकर त महान रहेछ नि त। र स्पिकर भनेको हाउसको सबभन्दा ठुलो मान्छे हुन्छ, तर त्यो ठुलो मान्छे ठुलो लायक हुनु पर्यो। जस्तो यहाँ पहिलो स्पिकर थिए कृष्णप्रसाद भट्टराई, कत्रो इज्जत थियो उनको। राजाले पनि राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेकोलाई मात्रै प्रधानमन्त्री बनाउने एक खालको त्यो ट्रेन बनाएको थियो उनले। भर्सक राष्ट्र पञ्चायतको उपाध्यक्ष अनि अध्यक्ष अनि प्रधानमन्त्री, यो हिसाबबाट चाहिँ यो सूर्यबहादुर थापा भन्ने जुन जौडे नेता थिए हाम्रा एकजना, ती पनि राष्ट्रिय सभाको अध्यक्ष थिए 12-13 सालमा। त्यही बाटोबाट उनी त्यहाँसम्म पुगे। अब हाम्रो त्यसपछि 47मा बहुदल पुनर्स्थापना भएपछिको पहिलो स्पिकर भनेको चाहिँ दमननाथ ढुङ्गाना थिए। यति राम्रो उनको भूमिका भयो, त्यो थाहा पाएर नेताहरूले उनको राजनीतिक जीवन नै सिद्ध्याइदिए। एउटै उनको अपराध के थियो भने ठिकसँग उनले हाउस चलाए। जस्तो देवराजले हिजो आफूले मन नपरेको सांसद बोल्ने भयो भन्ने बित्तिकै काटिदियो नि त लाइन।
माइक काटिदिए।
त्यस्ता चाहिँ स्पिकर हुने दिन आयो कि हेर्दा हेर्दै विकसित हुँदै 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 त्यसपछि त नम्बर 2 त सुभाषै हो नि त।
बरु सुभाष नेम्बाङले धेरै मेन्टेन गरे आफूलाई,
त्यही त सुभाष खप्न नसकेर बेथैले मरेका हुन् नि त नि, खप्नै नसके। मैले त राष्ट्रपति बनाइदियो भनेको थिएँ, उपयुक्त पात्र पनि तिनी थिए क्या। त्यहाँ विवाद पनि थियो तर थिए उनी। त हामीले चाहिँ त्यस कारण प्रदीप गिरीले पटक पटक भन्ने गर्थे नि, पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ भनेर। कोही मन्त्री भयो प्रधानमन्त्री भयो इनफ छैन नि त, त्यो प्रधानमन्त्री हुन लायक हो कि होइन भन्ने कुराले पनि धेरै कुरा काउन्ट गर्छ के। यहाँ केही सुन्दैन नि, यहाँ केही मतलब छैन, यहाँ खालि कटोरामा पैसा आउनु पर्यो, बस कथाको अन्त्य हुन्छ। यो दुर्भाग्य हो। राजाहरूले भनेको कुरा एकदम मिल्छ यहाँ, प्रजातन्त्र फाप्दैन भन्थे उनीहरू, त्यो कुरा अहिले पनि मिल्छ। प्रजातन्त्र भनेको त आचरण पनि हो नि त। प्रजातन्त्र प्रजातन्त्र मात्रै भनेर कहाँ हुन्छ? राम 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 हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम मात्रै भन्छन्, त्यसो गरेर धर्म विस्तार हुन्छ भएको छ? बरु त्यसो भन्नेहरू जम्मै जेलमा छन् अहिले। ऊ आसाराम बापू सिकिस्त बिरामी भनेर मैले सुनिरहेको थिएँ, अब राम रहीम जेलमै छन्, अर्को सतपालजी महाराज पनि जेलमै हो कि क्या हो,
जेलमा जाने अरू लाइनमा पनि छन्।
अरू लाइनमा पनि सबै जेलमा जानेछन्। त्यहाँबाट धर्मको बदनाम भएको हो नि त। अब यहाँ हाम्रोमा एउटा कोटी होम गरे नामभन्दा बदनामै बढी भयो नि त, यही कारणले हो नि त। किनभने यो व्यवसाय यो कमाउनको लागि हो भन्ने एउटा मान्छेको बुझाइ छ। अब धर्मलाई कमाउने विषय बनाउने हो त। मान्छेको उही बौद्धिकताको एकजना मेरो बौद्धिकताको गाथा गाउन आयो, दुरुपयोगको लागि मेरो बौद्धिकताको गाथा गाउँदो रहेछ। मैले तिनलाई भने मेरो बौद्धिकताको गाथा गाएर फाइदा लिनु र तिम्रो सुन्दरताको गाथा गाएर तिमीलाई बम्बेमा लगेर बेच्नु एउटै हो नानी भन्थेँ मैले। तर त्यही कुरा चाहिँ हाम्रो समाजमा प्रचलनमा छ। त्यस्तो काम हामीले गर्नु हुँदैन। सुन्दरता भनेको त not to touch only to see भन्छ क्या। ओहो तिमी त कति राम्री रहेछौ नानी भन्ने माके सालोमा पारेर लगेर बजारमा बेचिदिने हो। बौद्धिकता पनि त्यस्तै चिज हो। हजुर कति जान्ने कति ज्ञानी भन्ने अनि त्यसबाट चाहिँ उल्लु सान्ने हो भने त्यस्तो पनि प्रशंसा गर्दै हिँड्ने हो मान्छेको, त्यो त वेश्यावृत्ति हो त्यो त। तर त्यही हाबी छ हाम्रो देशमा। यो प्रचण्डको अहिले के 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 भन्ने कुरा आयो नि त, तिनै जनार्दनहरू होइनन् प्रचण्डको गुणगान गाएर
प्रचण्ड पथ भनेर लेख्दै हिँड्ने, प्रचण्ड पथको सौन्दर्य चिन्तन भन्ने, प्रचण्ड पथलाई जीवन व्यवहारमा लागू गर्ने, क्रान्तिमा प्रयोग गर्ने, अर्कोमा आओ प्रचण्ड भनेको भन्ने, यिनै बदमासहरू हुन् नि त।
तिनीहरू होइनन्। अनि अब मैले बोलिरहनु पर्यो त, यो त प्रचण्डलाई बेचेर खाने धन्दा थियो यो।
अब चिथोरेर खानेतिर लाग्ने हो कि भन्ने जस्तो देखियो।
बस अब त्यो हो तिन मलाई मेरो बौद्धिकताको गाथा गाएर फाइदा लिने र यो भनेर मन्त्री हुनेको बिचमा केही पनि फरक छैन। यो वेश्यावृत्ति हो। यो कसैले पनि गर्नु हुँदैन यस्तो काम, यो अपराध पनि हुन्छ यो। तर यही कुरा हाबी छ अहिले समाजमा। त्यस कारण मैले सचेतनता र जागरुकता भनेको छु नि, कारण यो अझै पनि पुगेको छैन। अहिले चाहिँ मलाई प्रसन्नता भयो। हिजो एउटाले चाहिँ हालेछ, डाक्टर सुरेन्द्र केसी भन्नुहुन्छ नेपालमा बौद्धिक क्रान्तिको आवश्यकता छ भनेर एउटाले फेसबुकमा विचार त्यति चाहिँ गरेछ है, नत्र भने त यो राजदूत हुन नपाएर भिसी हुन नपाएर भन्छ हरामी। म उसको लागि आवाज दिइरहेको छु, मलाई त्यसरी बुझ्छ। राजदूत बजारमा किन्नुपर्छ बाबा, कि व्यभिचार गर्नुपर्छ कि पैसा हाल्नुपर्छ, ज्वाइँ भयो भने त हुने कुरा छँदैछ। यही भएको होइन त। यसरी नै उठाउन खोजेको थिएँ नि त हिजो सुजातालाई गिरिजाले। अहिले के भयो त? त्यो त छोटो बाटो थियो। अब खै त अहिले सुजाताले गर्दा शैलजा डिप्रेसनमा जानु पर्यो। अब अहिले चाहिँ आर्जुहरूको हस्ती चलिरहेछ, भोलि के हुन्छ त?
अब सुजाता डिप्रेसनमा जालिन्।
अनि यो बहादुरी हो। त्यस कारण एउटा प्रणाली चाहिन्छ, त्यो नै डेमोक्रेसी हो। डेमोक्रेसी भनेको त सँगसँगै प्रणाली हो नि त। अब यहाँ केही पनि छैन, मिचेर धक्का दिएर मारेर अनि आफू अगाडि जाने भन्दा भन्दै भन्दा भन्दै त के भन्न थाले, मदन भण्डारीलाई पनि योजनाबद्ध मारिएको इत्यादि। कतिले त आफ्नै दुलैलाईसम्म पो प्रश्न उठ्यो। त्यो हदमा मान्छेले गर्दो हो, त्यो पत्याउन सकिने कुरा हो। विद्याले मदन भण्डारीलाई षड्यन्त्र गरेर आजको बाटो लिन भन्ने कुरा पनि भन्दै हिँड्नु, पत्याउँदै हिँड्नु, तर त्यो अघि प्रचण्डको कुरा आयो नि,
तर समाजमा अन्य उदाहरण हेर्ने भने दृष्टान्त छन् फेरि त्यस्ता कता कति देखिन्छ पनि समाजमा त्यस्तो।
होइन त्यो त होइन, त्यो त मैले भने, तर एउटा सबै कुराको सीमा हुने हो नि त। त्यो सीमाभित्रबाट हेर्दाखेरि विद्याले नै त्यो गरिन् होला भन्ने कुरा भन्न त अब ऊ सानालाई पनि भने, बाँकी त कसैलाई राखेको छैन बाबु। पञ्चायत जानमा पनि ऐश्वर्यकै मुखिया हात भनिदिए, को बाँकी छ तपाईँ भन्नलाई?
अब वीरेन्द्रको वंशनाश हुन पनि तिनै ऐश्वर्य भनिरहेछन् भन्नेले भनिरहेछन्।
अनि त्यो भन्ने पारा ऊ अब दिपेन्द्रले नै मारेको, किन आदि मान्छेले दिपेन्द्रले मारेको भन्छ त्यहाँ। अब भन्नेको त
अब आदि मान्छे दिपेन्द्रका मखुन्डा लागेका सबै दिपेन्द्र दिपेन्द्र थिए भन्छन् मान्छे।
पार लाग्यो त अब।
अब बजारमा गीत त्यस्तो छ।
अनि हो, यो अपारदर्शिताले हुने यस्तो कुरा हो। किन हामी अहिले पनि भन्न सक्दैनौँ कोत पर्व कसरी भएको थियो भनेर, अहिले पनि भन्न सक्दैनौँ नि। कोत पर्वको ठ्याक्कै कारण त राज्यलक्ष्मी हुन् नि, राजेन्द्र विक्रमकी कान्छी श्रीमती।
बबन सिंह र राज्यलक्ष्मी नै के हो, ती दुईटा भित्रैबाट गगन सिंह र राज्यलक्ष्मीकै टन्टाबाट भन्ने अब इतिहासमा एउटा कुरा छ।
बबन सिंह होइन, गगन सिंह क्या हो, टन्टाबाट त्यो विकसित भएको भन्ने छ। अझ त्यसपछि रानी चाहिँ बनारस गइन्, बनारस गएपछि एउटा चिठी लेखिन् राजालाई, राजेन्द्रलाई, आफ्ना पतिलाई, सरकार यसो भनी बक्सिन्छ, तर सरकारको आदेश बिना पात पनि नहल्लिने देशमा यस्तो कसरी हुनसक्छ सरकार भनेको छ। भनेपछि त्यो गगन सिंह भन्नेलाई चाहिँ लाल झाले मार्यो कोनी के भन्छन् यहाँका कमैयाहरू। त्यो रानीको चिठीलाई आधार मान्ने हो भने त्यो काम त राजेन्द्रले गराएको भन्ने देखिन्छ। भने सबै समस्याको जड त राजदरबार हो नि त। तर हामीले चाहिँ राजदरबारलाई मान देखाउने नाममा उही मेरो बौद्धिकताको प्रशंसा गरेर फाइदा लिने कुरा र नेपालको इतिहास यो यहाँ पनि ट्याली गर्छ क्या। ओहो हजुरको अन्तर्वार्ता नहेरिन त मलाई निन्द्रै लाग्दैन, कस्तो विलक्षण प्रतिभा हजुर भन्ने जस्तो। र अब यो सबैले राजाको जय जयकार गरेर मन्त्री हुने, कमल थापा, सूर्यबहादुर थापा, यी जम्मै थापाहरूको खेती त्यही होइन, सरकार भन्ने बिचरा लास्टमा ज्ञानेन्द्रलाईसम्म। र लास्टमा त कमल थापाले त के भने भनेदेखि यो हत्याकाण्डको जाँचबुझ गर्नुपर्छ, ज्ञानेन्द्रतिर चाहिँ यो सोझिन्छ भन्ने खालको पो कुरा ल्याइदियो उनले त, जुन कुरा त प्रचण्डले पनि भन्न सकेको थिएन। जसले आफूलाई एउटा साधारण के मान्छे हुन् र यिनीहरू, टिकै लाएर त कर्नेल भइस् त जर्नेल भइस्, त्यही राजाले भन्दै होइन। भेगबहादुर थापाको हेर्नु न ल, उहाँ अमेरिकादेखि टिपेर लिएर आएर त मन्त्री भइस् भन्दै, त्यसरी पनि मन्त्री भइन्छ त। राजाले त मन्त्री भइस् भनेपछि भइहाल्यो नि त्यो देशमा। अब अहिले पनि त त्यही छ, केपी ओलीले त मन्त्री भइस् भनेपछि भइन्छ होइन
भइन्छ, भइराखेकै छन्। अझ अरू दलका पनि आफै छान्दैछन्।
त एउटा लठुवालाई जम्मैको पनि त्यही। अब तँलाई ऊ केपी ओलीकै कुरा गर्दाखेरि त्यो एउटा कोनी के भन्ने परिवार दलको के अरे त्यो समानुपातिक, हजुर ल हेर त अर्काको पार्टी त यस्तो भएपछि अलि
ढकाल, एकनाथ ढकाल। यसको समाधान के हो डाक्टर साहब?
त्यो त मैले भनिहालेँ, पाँचवटा पहिल्यै भनिसकेको छु। सुरेन्द्र केसी बोल्छ मात्रै समाधान दिँदैन भन्छन्, ती कमैयाहरूका लागि पनि म यो नुस्खा बताइदिन्छु। मैले त्यसको समाधान पाँचवटा सूत्रमा भने, बुझ्न पनि सजिलो हुनु पऱ्यो नि मान्छेलाई। Meritocracy, accountability, transparency, right man right place, reward and पनिसमेन्ट। यसको समाधान यो मात्रै हुन्छ। किन अबको युगमा तानाशाही चल्दैन, साम्यवाद पनि चल्दैन अबको युगमा, किनभने त्यसको अभ्यास गलत भयो क्या। कम्युनिजम भन्ने त सामाजिक न्याय हो नि त, सामाजिक न्याय त जसलाई पनि चाहिन्छ नि त, चिन त्यसको उदाहरण छ। तर बिना कम्युनिजम सिङ्गापुरले एउटा वैकल्पिक प्रणाली दिएको भनिन्छ, तर मेरो विचारमा बिना कम्युनिजम पनि कम्युनिस्टिक जीवन प्रणाली बाँच्न सकिन्छ भन्ने दृष्टान्त चाहिँ युके र युएस हो भन्छन्। त्यो भनेको बढी गर बढी खाऊ, सुतिरहु भोकै सुत, बास्ती हो कम्युनिजम हो।
भोकै सुत,
त्यो मात्रै अबको दुनियाँमा चल्छ। अब यहाँ चाहिँ सबैभन्दा बढी पहिला जान पाम भन्ने हाउसमा पुगिसकेपछि बालेनसँग जाउँ भन्न थाले। अब भोलि के के भन्ने हुन् थाहा छैन। किन त्यही बाटाबाट चाँडो राष्ट्रिय सभामा पुगिँदो रहेछ भन्ने भयो नि त। जबकि आदर्श व्यक्तिहरूका लागि हेर त गाँठे राष्ट्रको सम्पत्ति त्यत्रो योभन्दा पहिलाको त्यो जुन निवर्तमान राष्ट्रिय सभाको अध्यक्ष हो त्यो लठुवाले त ड्राइभरको, आफ्ना अङ्गरक्षकहरूको, सहयोगीहरूको पनि नक्कली सही गरेर
आफैले तलब आफै सबैको तलब आफै जिम्मा लिएर गोजीमा हाल्ने, अनि कान्छी चिया पनि गाडीतिर बोकेर कुदिहाल्ने एकातिर, फेरि त्यस्तो पनि छ उनको चर्चा।
अनि हो त्यस्तो पनि राष्ट्रिय सभाको अध्यक्ष
यस्ता पनि छन् डाक्टर साहब। अब मान्छेको पर्सनल कुरा धेरै किन यो गर्ने, जाँदा जाँदै के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन। म त त्यही भन्छु, कोही पनि साथीहरू नरिसाउँ, कसैलाई व्यक्ति लक्षित होइन। राष्ट्रिय सभाको गरिमा तल आयो, राजनीतिको गरिमा तल आयो, नेताहरूको गरिमा तल आयो, यसो नगरौँ मैले भन्न खोजेको। र म अहिले पनि यही भन्छु, यसो नगरौँ, सचेतनता र जागरुकता। आज पनि म चाहिँ पुतली सडकबाट पैदल आउँदै थिएँ, पुतली सडक यसो हेर्दा, किनभने हिजो म कुपन्डोल पुगेको थिएँ, कुपन्डोल यसो हेर्दा ए अहिले नै जाउँ न, बाइक चढेर अहिले नै जाउँ, कुपन्डोल वारीको काठमाडौँ हेरौँ, कुपन्डोल पारीको ललितपुर हेरौँ, जमिन आसमानको फरक छ। पारीपट्टि 100% हरियाली छ। अब यतापट्टि पनि आज म पुतली सडकबाट आइराखेको थिएँ, काठमाडौँ चाहिँ सहर भन्न लायकको देखिन्छ क्या, सफाइ। एउटै व्यक्तिले साला एक मच्छर आदमीको हिजडा बनाइदिए आयो भन्छ नि अमिताभ बच्चनले, एउटै व्यक्तिले पनि त मान्छेको मुहार फेर्दो रहेछ नि त। इतिहासका ठुल्ठुला ज्ञाताहरूले त पहिल्यै भनेको थियो, एउटा महान व्यक्तिको जीवनी नै त्यो देशको इतिहास हुन्छ भनेर। नेल्सन मण्डेलालाई विश्वभरिका मान्छेले चिन्छन्, त्यति लोकप्रिय त दक्षिण अफ्रिका पनि छैन नि। कम मान्छेलाई थाहा होला नेल्सन मण्डेला दक्षिण अफ्रिकाका हुन् भनेर, तर नेल्सन मण्डेलालाई नचिन्ने को छ र? त्यसकारण मान्छेको भनाइ के भने एउटा महान व्यक्तिको जीवनी नै कुनै पनि देशको इतिहास हुन्छ। नेपालमा पनि जति गोर्खाहरूको प्रसिद्धि छ, नेपालको प्रसिद्धि त्योभन्दा कम छ। गोर्खाहरूको त्यत्रो प्रसिद्धि भयो,
गोर्खाहरूको जीवनी नै एउटा इतिहास त भएकै छ नि नेपालको।
त्यो नै हाम्रो देशको इतिहास भइदियो। त्यसकारण म त त्यही भन्छु, सचेतनता र जागरुकता, उठौँ जागौँ, हामीले दासत्व मिल्काउनै पर्छ, महान प्राणी भएर बाँच्नुपर्छ कि यिनीहरूको झोला नगरौँ, उठौँ भन्ने चाहिँ मेरो मुख्य कुरा चाहिँ त्यो हो।
बोक्रे तारिफ मात्रै नगरौँ, उठौँ भन्ने डाक्टर साहबको अपिल हो। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल।